नमस्ते, त्यस्तैले अनि हामी पहिला जस्तै निरन्तर हिजो चाहिँ हामीले एउटा हाम्रो भनेको जस्तो विषयवस्तुमा हामी जान सकेनौँ, अलि त्यस्तो भएको कारणले गर्दा। र आजदेखि हामी निरन्तर यो बोधिसत्वचर्या अवतार भन्ने पुस्तकलाई चाहिँ हामीले आजदेखि लगभग फेरि सुरुवात गर्नेछौँ। र यो पुस्तक अति महत्त्वपूर्ण छ र महत्त्वपूर्ण भएको कारणले गर्दा यो पहिलो प्रथम परिच्छेद बोधिसत्वको फाइदा भन्ने पुस्तकलाई हामीले निरन्तर दिइराखेका छौँ भने आज चाहिँ हामी हाम्रो मनमा हाम्रो चित्त अथवा हाम्रो मन चाहिँ राम्रो भएको कारण राम्रो भएमा हामीले के गर्न सक्छौँ त भन्ने विषयमा आजको विषयवस्तु छ भने जाने क्रममा हामीले पहिला त्यही हो टिबेटन भाषा अथवा यो सम्पुटा टिबेटन भाषा नै भनौँ, टिबेटन भाषामा यसलाई हामी एकचोटि वाचन गर्नेछौँ भने अनि त्यसलाई चाहिँ त्यसको नेपाली अनुवाद र त्यसलाई चाहिँ फेरि मैले क्रमित रूपमा अनि त्यसको अर्थ टीका पनि क्रमित रूपमा यो जुन हाम्रो बोधिसत्व असङ्ग भद्रपाल भन्ने एकजना विद्वानले लेख्नुभएको गर्नुभएको टीका अनुसार मैले जानेछु। टीका पनि त्यसमा आधारित भएर मैले व्याख्या गर्नेछु। व्याख्या पनि मेरो आफ्नो खुसीले जे पाए त्यही गर्ने छैन र त्यो भएको कारणले गर्दा मैले आज जुन यो सुनाउने क्रममा त्यही हो, पहिला टिबेटन यसको मूललाई चाहिँ हामी मूल अथवा यसको गाथा चाहिँ हामी टिबेटनमा पढौँ र त्यसलाई फेरि हामी नेपालीमा उल्था गरौँ। कल्पधुमर रबगम जेपाई थुवानम कि दिए फेम्बर्सिक दिनी छेम के भो छोनम कि देछु दिलक निदु थोबर जेस, यसरी भन्नुभएको छ। अब यसलाई धेरै अथवा अनगिन्ती कल्पहरूसम्म अनि मुनिहरूले विचार गर्दै के थाहा पाउनु भयो त भन्दा उहाँहरूले चाहिँ सबै प्राणीहरूलाई फाइदा हुने भन्ने चाहिँ उहाँहरूलाई बोध भयो अथवा उहाँहरूलाई थाहा भयो। त्यो फाइदा हुने पनि के भयो त भन्दा त्यो फाइदाको कारणले, त्यही कारणले गर्दा अनगिन्ती धेरै प्राणीहरूलाई चाहिँ फाइदा हुँदै अन्तको अन्तिम अवस्थामा चाहिँ के भयो त भन्दा उहाँहरूले सुख प्राप्ति अथवा बुद्धत्व प्राप्ति गर्ने भएको कारणले गर्दा यो बोधिचित्त भएको चाहिँ यति फाइदा छ भनेर यसरी यो गाथामा यसरी बताइएको छ। अब यसलाई व्याख्या गर्दाखेरि कसरी व्याख्या गरेको छ त भन्दा जसरी कल्प भनिन्छ अथवा वर्ष, धेरै वर्षहरू मिलेर एउटा कल्प बनेको हुन्छ। अथवा यहाँ चाहिँ के छ त भने अनगिन्ती तीनवटा वर्षहरूमा चाहिँ अथवा त्यस्ता अनगिन्ती प्राणीहरूलाई अथवा उनीहरूको उपायहरूलाई विचार गर्दै अथवा मनन गर्दै अथवा त्यसलाई जाँच्दै अनि मुनिन्द्र भनेको बुद्धको नाम, मुनिन्द्रहरूले चाहिँ के भन्नुभयो त भन्दा बोधिचित्त भनेको सबै प्राणीहरूको हित हुने त्यस्तो खालको मनले चाहिँ के हुँदो रहेछ त भने धेरै प्राणीहरूलाई फाइदा हुने थाहा पाएर अनि त्यो फाइदा हुने थाहा पाइसकेर पनि के गर्नुभयो त भने त्यस पश्चात अनगिन्ती प्राणीहरूलाई चाहिँ के गर्नुभयो अरे भने उहाँले चाहिँ यहाँ उत्तम सिद्धि भनेको छ, जुन यो परम बौद्धि पनि भनिन्छ, परम सम्बौद्धि पनि भनिन्छ, अथवा बुद्धत्व प्राप्त गर्न चाहिँ त्यसले के गर्दो रहेछ त भन्दा बोधिचित्तले चाहिँ फाइदा गर्ने अथवा त्यो अनुसार हामीले फाइदा लिन सक्ने, प्राप्त गर्न सक्ने भएकोले यसको फाइदा चाहिँ यसरी प्राप्त हुन सक्छ भनेर चाहिँ यसरी बताउनु भएको छ। अब त्यो भइसकेपछि अब हामी फेरि अर्कोमा कसरी व्याख्या गर्नुभएको छ त भन्दा अरू प्राणीहरूको हित अथवा उनीहरूको मनसाय पनि हामीले प्राप्ति गर्न सक्छौँ भनेर चाहिँ त्यसको व्याख्या गर्नको निमित्त नयाँ गाथालाई सुरु गरिन्छ। सिपी दुङ्गल ग्याठ सोम्दोइचिक सेम्चे मिदे सर्भर तोपादाङ देमङ ग्याठ चोबर तोपेक्याङ झ्यान्चु सिमी ततु तामी ज्यास, त्यसरी भन्नुभएको छ। भव दुःखको सयौँ र तर्न खोज्ने अनि सबै सत्वहरू त दुःख हर्ने सुख धेरै संयुक्त भोजन खोज्नेहरूले छोड्नु हुँदैन र बोधिचित्त। धेरै त्यस्ता चिजहरू आए भने पनि अथवा आफ्नो त्यस्तो नराम्रो चिजहरूले नष्ट गर्न आयो भने पनि अथवा हामीले अरू प्राणीहरूको दुःखलाई नष्ट गर्ने त्यस्तो मनसाय भएको कारणले गर्दा त्यस्तो अनगिन्ती प्राणीहरूको चाहिँ दुःख आदिलाई नष्ट गर्ने भएकोले हामीले त्यस्तरी बोधिचित्त चाहिँ त्याग्नु हुँदैन भनेर भन्नुभएको छ। कसरी त भन्दा यसको व्याख्या गर्ने क्रममा आफू सो भनेको आफूले अनगिन्ती भव सागरका दुःखहरू नष्ट गर्ने अथवा हामी डराएको भए तापनि अन्य प्राणीहरूको चाहिँ दुःख अथवा कष्टहरूलाई चाहिँ नष्ट गर्ने चाहना भएको कारणले गर्दा आफू र परहित नभई सम्पूर्ण प्राणीहरूको सुख समृद्धि शान्तिलाई चाहिँ चर्या गर्ने काम गर्ने भएकोले अथवा त्यस्तो चिताउने भएकोले के छ त भन्दा हामीले कहिले पनि बोधिचित्त अथवा झन्चोकी सेम भनेको चाहिँ हामीले कहिले पनि त्याग्नु हुँदैन, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन भनेर चाहिँ त्यसरी बताइन्छ। त्यो किन कारण त भन्दा अनगिन्ती प्राणीहरूको फाइदा पुर्याउन सक्ने क्षमता केमा छ त भने त्यो बोधिचित्तमा भएको कारणले गर्दा अनि हामीले अथवा त्यो प्राप्त गर्ने चित्त चाहिँ बोधिचित्तमा नै, एक बोधिचित्तमा नै त्यो सम्पूर्ण प्राप्ति गर्ने क्षमता भएको कारणले गर्दा हामीले त्यसरी चाहिँ त्यो बोधिचित्तलाई चाहिँ हामीले त्याग्नु हुँदैन भनेर भन्नुभएको छ। अब चौथोमा के छ त भन्दा अब यदि बोधिचित्त भएको खण्डमा के हुन्छ त भन्ने कुरा आउँछ। यति बेला चाहिँ के छ त भन्दा यहाँ यसको साँच्चैकै उसमा चाहिँ के छ त भन्दा मिङद्योन फोवा भनेको छ। यो भनेको चाहिँ हाम्रो नाम र अनि हाम्रो के हुन्छ अरे त भन्दा हाम्रो चाहिँ अर्थसहितको नाम चाहिँ हामीले प्राप्ति गर्छौँ भनेर भन्नुभएको छ। अब कसरी त भन्दा यो पनि उही यसलाई पनि उही यसरी व्याख्या गर्नुभएको छ। झान्चु सेमकी ग्युन केचिकी खोइ चोन धम्बी न्यामथ नम देशे नम्की सेसे जुइज्या सिंह जितेन लामिर चेबे छाउचार ग्युर हैन।
यसरी बताउनु भएको छ। यो बताउने क्रममा चाहिँ के त भन्दा जसरी बोधिचित्त भन्ने अथवा अरू सबै प्राणीहरूको हित हुने त्यस्तो एउटा मन तपाईँको चित्तमा उत्पत्ति भयो भने, तपाईँको मनमा चाहिँ बोधिचित्त भन्ने मन चाहिँ उत्पत्ति भयो भने के हुन्छ त भन्दा क्षणिक रूपमा उत्पत्ति भयो भने पनि तपाईँले चाहिँ यो भवसंसार, यो जन्जालमा बाँधिएर रहेका सम्पूर्ण प्राणी अथवा अति दुखित, अति दरिद्र खालका प्राणीहरू अथवा एकदम चाहिँ सोझो त्यस्तो प्राणीहरू छन् भने के हुन्छ अरे त्यो त भन्दा तिनीहरूको नाम पनि सुगतको पुत्र भनेर चाहिँ त्यसरी प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। भनेको ऊ बोधिसत्व हुन्छ भनेर चाहिँ नामाकरण गरिएको छ। यदि नामाकरण भएको खण्डमा अनि के हुन्छ त भन्दा अनि सम्पूर्ण देवलोकका अथवा यो सांसारिक देवहरू अथवा सम्पूर्णले चाहिँ के गर्छन् त भने तिमीलाई वन्दना गर्छन्, तिमीलाई ढोग्छन् भनेर भन्नुभएको छ। बोधिचित्त यदि तपाईँ हाम्रो मनमा उत्पत्ति भयो भने अनि हामीले सबै प्राणीहरूको हित त गर्ने भयौँ नै भयौँ, त्यसमध्ये पनि के हुन्छ त भन्दा हामीलाई सबै प्राणीहरूले सम्पूर्ण देवलोकदेखि जुन मनुष्य लोकका सम्पूर्ण व्यक्तित्वहरूले हामीलाई वन्दना गर्छन्, हामीलाई मान्छन्, हामीलाई सम्मान गर्छन् भनेर चाहिँ त्यसरी भन्नुभएको छ। र त्यसरी भन्ने क्रममा यसको व्याख्या चाहिँ कसरी गरिएको छ त यहाँ भन्दा जसरी यो भवसंसारमा हामी यो भवसंसारमा उत्पत्ति हुँदाखेरि कसरी उत्पत्ति हुन्छौँ त भन्दा हाम्रो कर्म क्लेशको कारणले गर्दा अथवा कर्म र क्लेशको कारणले जडले बाँधिएको अथवा त्यो बलको कारणले गर्दा अति दुःखदायक, अति पीडित त्यस्ता दरिद्र प्राणीहरूलाई चाहिँ हरू पनि के हुन्छन् त भन्दा बोधिचित्त उत्पत्ति भएको कारणले गर्दा क्षणिक रूपमा उसलाई राम्रो मन उत्पत्ति भयो भने तिनीहरूको त्यो पश्चात मन उत्पत्ति भए पश्चात उनीहरूको नाम के हुन्छ भन्दै उनीहरूको नाम चाहिँ सुगतको पुत्र अथवा बोधिसत्वका पुत्र, बोधिसत्व अथवा भगवान गौतम बुद्धको पुत्र भनेर उनीहरूले चाहिँ त्यसरी नामाकरण प्राप्त गर्छन् भनेर त्यसरी भन्नुभएको छ। अब त्यसरी प्राप्ति भइसकेपछि अनि त्यसको अर्थ चाहिँ के हुन्छ त भनेर भन्दाखेरि अर्थ चाहिँ यसरी प्राप्ति गर्न सक्छौँ हामीले। यो सांसारिक देवहरू जसरी भगवान गौतम बुद्ध सिद्धार्थ लुम्बिनीमा जन्म हुने बेलामा चाहिँ के भएको थियो त भन्दा त्यहाँ इन्द्र, विष्णु, देव र डाकिनीहरूले चाहिँ फुलमाला वर्षाउनु भएको थियो। किन त्यहाँ एउटा बोधिचित्त बोधिसत्वको उत्पत्ति भएको थियो। त्यो भएको कारणले गर्दा सबै प्राणीहरूले चाहिँ तिमी के हुन्छौ भने तिमी चाहिँ एउटा वन्दना गर्न लायकको व्यक्ति हुन्छौ। त्यो भएर तपाईँ हामीहरूको मनमा, तपाईँ हामीहरूको चित्तमा बोधिचित्त उत्पत्ति हुन चाहिँ अति आवश्यक छ। त्यो बोधिचित्त उत्पत्ति भयो भने अनि हामी त्यस्तो स्थानमा उत्पत्ति हुन्छौँ कि कस्तो स्थान हुन्छौँ, कस्तो स्थानमा हामी रहन्छौँ भने सम्पूर्ण प्राणीहरूले ढोक्न लायक, मान्न लायक त्यस्तो खालको एउटा व्यक्ति भएर हामी रहन सक्छौँ। त्यो भएर हामीले त्यसको चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। र आज हामीले यति नै राख्छौँ र भोलिको विषयवस्तुमा ती बोधिचित्तहरूको चाहिँ फाइदाहरूलाई जम्मा 6वटा त्यस्ता फाइदाहरूले बताउनुहुन्छ। र हामी भोलि यसै समयमा, जुन आज हामी अलि चाँडो उपस्थित भयौँ, हामीले जहिले पनि 8 बजीदेखि सुरु गर्थ्यौँ, आज हामीले 7:30मै सुरुवात गरेका छौँ। र भोलिदेखि हामी लगभग फेरि 8 बजे नै उपस्थित हुनेछौँ भन्दै आजको धर्मदेशना यहीँ समापन गर्दछु। सर्वमङ्गलम। जय बुद्ध।